साथी हो, आज हामीले यस भिडियोमा अटोडेस्क मायामा अफिस चेयर बनाउन सिक्न गइरहेको छौँ। पहिला सुरुमा एउटा क्युब क्रिएट गर्नुहोस्, त्यसपछि च्यानल बक्समा गएर पोलिक्युब 1 मा गएर विड्थ यसको 5 हाल्नुहोस्, डेप्थ पनि 5, हाइट ठिकै छ, सब डिभिजन विड्थ 4 5, सब डिभिजन डेप्थ 4 र हाइट 2 राखिसकेपछि यसलाई अफ गर्नुहोस्। टप भ्यूमा गएर राइट क्लिक भर्टेक्स मोडमा जानुहोस्, त्यसपछि यसलाई सिफ्ट सेलेक्ट यसलाई स्केलिङ टुलले सानो बनाउनुहोस् र मुभ टुलले अलिकति पछाडि लिएर जानुहोस्, स्केलिङ टुलले अलिकति ठुलो। र अब यसलाई सेलेक्ट गरेर स्केलिङ टुलले सानो बनाउनुहोस्, त्यसपछि यसलाई मुभ टुलले अलिकति पछाडि, यसलाई अलिकति यता, स्केलिङ टुलले अलिकति ठुलो बनाउनुहोस्, त्यसपछि यसलाई सिफ्ट सेलेक्ट यसलाई मुभ टुलले अलिकति पछाडि लिएर आउनुहोस्, स्केलिङ टुलले अलिकति ठुलो, राइट क्लिक सरी यसलाई मुभ टुलले अलिकति पछाडि लिएर जानुहोस्, राइट क्लिक अब्जेक्ट मोड, पर्सपेक्टिभमा गएर 5 प्रेस गर्नुहोस्, यसलाई सेलेक्ट गरेर राइट क्लिक फेस मोड, यो फेस सिफ्ट सेलेक्ट यसलाई अलिकति तल लिएर जानुहोस्, राइट क्लिक अब्जेक्ट मोड, यसलाई 3 प्रेस गर्नुहोस्। अब एउटा क्युब फेरि क्रिएट गर्नुहोस्, त्यसपछि च्यानल बक्समा गएर यसको पनि विड्थ 5 राख्नुहोस्, डेप्थ 5 सरी 3, हाइट 5, मुभ टुलले यसलाई पनि माथि लिएर आउनुहोस्, हाइटलाई 3 बनाउनुहोस्, विड्थलाई पनि 3, र सब डिभिजन विड्थलाई बढाउनुहोस्, हाइटलाई पनि सब डिभिजन डेप्थ। अब फ्रन्ट भ्यूमा जानुहोस्, त्यसपछि राइट क्लिक भर्टेक्स मोडमा जानुहोस्, त्यसपछि यसलाई सिफ्ट सेलेक्ट यसलाई सिफ्ट यसलाई सिफ्ट यसलाई स्केलिङ टुलले सेन्टरबाट सानो बनाउनुहोस्, त्यसपछि यो तलको दुईटालाई सेलेक्ट गरेर स्केलिङ टुलले सानो बनाउनुहोस्, यसलाई मुभ टुलले अलिकति माथि लिएर जानुहोस्, यसलाई पनि मुभ टुलले अलिकति माथि लिएर जानुहोस्, यसलाई र अब यसलाई पनि। यसलाई अब टप भ्यूमा जानुहोस्, राइट क्लिक अब्जेक्ट मोड, यसलाई 3 प्रेस गरेर हेर्नुहोस्, यस्तो बनेको छ। 1 प्रेस गरेर राइट क्लिक फेस मोडमा जानुहोस्, यो सिफ्ट डबल क्लिक यसलाई पनि, त्यसपछि मुभ टुलले अलिकति पछाडि लिएर जानुहोस्, सरी कन्ट्रोल जेड पछाडि लिएर जानुहोस्, Control Z, right click edge मोडमा गएर यसलाई यो एजलाई डबल क्लिक, यसलाई अलिकति पछाडि लिएर जानुहोस्, राइट क्लिक अब्जेक्ट मोड। अब 3 प्रेस गरेर हेर्नुहोस्। स्केलिङ टुलले यसलाई अलिकति पातलो बनाउनुहोस् र माथिबाट हाइट सानो, यताबाट पनि अलिकति सानो। यसलाई मुभ टुलले अलिकति अगाडि लिएर आउनुहोस्। यो पनि अलिकति सानो बनाउँदा हुन्छ, ठिक्कको साइजको। यसको हाइटलाई अलिकति सानो बनाउनुहोस्, यसको पनि। यति ठिक छ। यसलाई मुभ टुलले अलिकति माथि, अब चाहिँ दुईवटालाई सेलेक्ट गरेर 3 प्रेस गर्नुहोस्। अब फेरि एउटा क्युब क्रिएट गर्नुहोस्, यसलाई तल लिएर जानुहोस्, सिधा तल। यसलाई स्केलिङ टुलले अलिकति ठुलो बनाउनुहोस् यताबाट, यताबाट पनि, र हाइटलाई अलिकति सानो। यहाँ गएर सब डिभिजन विड्थलाई बढाउनुहोस्, सब डिभिजन हाइट, यसको हाइट अलिकति कम, सब डिभिजन डेप्थ, विड्थलाई अलिकति बढाउनुहोस्। र अब टप भ्यूमा गएर 4 प्रेस गर्नुहोस्। यसको राइट क्लिक भर्टेक्स मोडमा गएर यसलाई पनि सरी यो सिफ्ट यो चारैतिरको भर्टेक्स सेलेक्ट गर्नुहोस् र सेन्टरबाट सानो बनाउनुहोस्। राइट क्लिक अब्जेक्ट मोड, यसको हाइट अलिकति थोरै बनाउनुहोस्। त्यसपछि राइट क्लिक एज मोडमा गएर यो एजलाई डबल क्लिक 5 प्रेस गरेर यसलाई सेन्टरबाट स्केल गर्नुहोस्। भर्टेक्स मोड, टप भ्यूमा गएर 4 प्रेस गरेर यो सबै भर्टेक्सलाई सेलेक्ट गरेर अलिकति ठुलो, right click object mode 5 press गर्नुहोस् र 3 प्रेस गरेर हेर्नुहोस् यसलाई। 1 एज मोडमा गएर यसलाई अझै ठुलो बनाउनुहोस्, 3 प्रेस गर्नुहोस्, 4 माथिको फेसलाई सेलेक्ट गरेर मुभ टुलले अलिकति माथि, अब तलको फेसलाई सेलेक्ट गरेर मुभ टुलले अलिकति तल, right click object mode 5 press गर्नुहोस्, 3 प्रेस गरेर हेर्नुहोस् यसलाई। अब यसलाई सेलेक्ट गरेर यसको डुप्लिकेट माथि ल्याउनुहोस्, ई प्रेस गरेर यो 90 डिग्री मुभ टुलले अलिकति पछाडि, यसको एज मोडमा गएर यो सिफ्ट यो एजमा डबल क्लिक, मुभ टुलले अलिकति माथि लिएर जानुहोस्, Control Z, right click face mode, 4 press गरेर यो सिफ्ट यो यसको पनि फेस मोडमा गएर सिफ्ट प्रेस गरेर यसलाई र यसलाई shift right click bridge faces, यो सिफ्ट यसलाई सेलेक्ट गरेर कम्बाइन गर्नुहोस्, राइट क्लिक फेस मोडमा गएर यो फेसलाई सेलेक्ट गर्नुहोस्, सिफ्ट यो फेसलाई shift right click bridge faces र डिभिजन अलिकति बढाइदिनुहोस् ल यसलाई ब्लेन्डमा राख्नुहोस्, डाइरेक्सन प्लस यसलाई प्लस। अब right click object mode 5 press गरेर हेर्नुहोस्, यसलाई सेलेक्ट गरेर 3 प्रेस गर्नुहोस्। अब यहाँ सबैलाई ड्र्याग गरेर सेलेक्ट गर्नुहोस्, 1 प्रेस गरेर mesh smooth, right click object mode, त्यसपछि अब यसलाई सेलेक्ट गरेर right click face mode, shift सेन्टरको फेसलाई सेलेक्ट गर्नुहोस् र मुभ टुलले सिफ्ट प्रेस गरेर तल लिएर आउनुहोस्, स्केलिङ टुलले सानो, मुभ टुलले एक्सट्रुड र स्केलिङ टुलले सानो। अब चाहिँ मुभ टुलले स्ट्रेट तल ल्याउनुहोस्, स्केलिङ टुलले सिफ्ट प्रेस गरेर यसलाई ठुलो बनाउनुहोस्, मुभ टुल सिफ्ट प्रेस गर्दै यसलाई तल, स्केलिङ टुल अलिकति ठुलो, मुभ टुल सिफ्ट प्रेस गरेर extrude, move tool, move tool scaling. यति गरिसकेपछि right click object mode, right click edge mode, right भ्यूमा जानुहोस्, अब्जेक्ट मोड, यो क्यामेरालाई सेलेक्ट गरेर झुकेर बनेको डिलिट गरिदिनुहोस्, यसलाई सेलेक्ट गरेर एज मोड, यो सबै एजलाई सेलेक्ट गरेर सरी बेभल, फ्रिक्सन अलिकति बढाउनुहोस् र segment, right click object mode, पर्सपेक्टिभमा गएर हेर्नुहोस्। अब यति बनाइसकेपछि कन्ट्रोल एस गरेर सेभ गर्नुहोस्। अफिस चेयर नाम लेखेर मैले सेभ गरेँ।
त्यसपछि सबैलाई ड्र्याग गरेर सेलेक्ट गरेर मुभ टुलले अलिकति माथि, अब फ्रन्ट भ्यू राइट लेफ्ट भ्यूमा गएर एउटा क्युब क्रिएट गर्नुहोस्, यसलाई माथि ल्याउनुहोस्। स्केलिङ टुलले सानो, यताबाट ठुलो, मुभ टुल अलिकति यता, पर्सपेक्टिभमा गएर यसको यो पनि सानो बनाउनुहोस्, यताबाट पनि, र फ्रन्ट भ्यूमा गएर मुभ टुलले यसलाई control Z, right click vertex mode, यसलाई यता लिएर आउनुहोस्, राइट क्लिक अब्जेक्ट मोड, यसको पाइभट पोइन्ट यहीँ रहन्छ। त्यसपछि पर्सपेक्टिभमा गएर यसलाई कन्ट्रोल जेड, सरी पहिला सुरुमा यसलाई डिफर्ममा गएर नन लिनियरमा गएर बेन्डमा जानुहोस्। त्यसपछि यहाँ 90 डिग्री, फेरि कन्ट्रोल जेड, यसलाई रोटेट गर्नुहोस्, एक्स एक्सिसमा 90 डिग्री, 4 प्रेस गरेपछि देख्न सक्नुहुन्छ। त्यसपछि यो कर्भलाई बढाइदिनुहोस्, sorry control Z, control Z, curve E press गरेर यसलाई रोटेट गर्नुहोस्, -90, र यसलाई यताबाट पनि control Z, object mode, deform, non linear bend, control Z, यसको यो कर्भलाई बढाइदिनुहोस्, ई प्रेस गरेर यता टर्निङ गर्नुहोस् 90 र यता रोटेट, Y, control Z, वाइमा 0, र अब कर्भलाई बढाइदिनु, मुभ टुलले अलिकति माथि, सरी पहिला सुरुमा यसलाई सब डिभिजन हालिदिनुहोस्। त्यसपछि अब डिफर्ममा गएर नन लिनियरमा बेन्ड, ई प्रेस गरेर यसलाई पहिला टर्निङ गर्नुहोस् 90, कन्ट्रोल जेड, कर्भलाई बढाउनुहोस्, कर्भ ई -90 र अब यतापट्टि -90, अलिकति कम, यति मात्र राखेँ मैले। त्यसपछि यसलाई सेलेक्ट गरेर हिस्ट्री डिलिट, यसलाई मुभ टुलले यता कन्ट्रोल एस गर्नुहोस्, अलिकति माथि, यसलाई 3 प्रेस गरेर हेर्नुहोस्। यसलाई सिफ्ट यसलाई combine, right click face mode, यो सिफ्ट सेलेक्ट यो, सरी यो shift right click bridge face, division बढाइदिनुहोस्, यसलाई बेन्ड सरी लिनियर, यसलाई माइनस, यसलाई पनि माइनस, फेस मोड, यो सिफ्ट प्रेस गरेर सेलेक्ट गर्नुहोस्, मुभ टुलले एक्सट्रुड गरिदिनुहोस्, सिफ्ट प्रेस गरेर extrude, right click object mode, right click edge mode, यो सबै एजलाई shift right click bevel edge, friction बढाउनुहोस्, 3 segment, right click object mode। अब 3 प्रेस गरेर हेर्नुहोस्, सरी, अब यसको डुप्लिकेट यता फेस मोडमा गएर यो सिफ्ट यो अलिकति तल र सिफ्ट प्रेस गरेर यसलाई तल, यो फेसलाई सेलेक्ट गरेर एक्सट्रुड यता भित्र, राइट क्लिक अब्जेक्ट मोड, यसको डुप्लिकेट यता, ई प्रेस गरेर टर्निङ, डब्लु अलिकति पछाडि, लाइटिङ टु साइड लाइट, यसलाई कन्ट्रोल एस गरेर सेभ गर्नुहोस्। र अब क्रिएटमा गएर polygon primitive interactive creation on गरेर फ्रन्ट भ्यूमा जानुहोस्, राइट क्लिक भर्टेक्स, यो पुरै भर्टेक्स सरी यो पुरै भर्टेक्सलाई सेलेक्ट गर्नुहोस्, सिफ्ट सेलेक्ट यो पुरै भर्टेक्सलाई मुभ टुलले तल, Z, right click vertex, right click vertex, यो पुरै भर्टेक्सलाई सेलेक्ट गर्नुहोस्, ई प्रेस गरेर टर्निङ गर्नुहोस्। Right click object mode, front भ्यूमा आएर बक्स क्रिएट गर्नुहोस्। राइट क्लिक, सरी यहाँबाट सब डिभिजन बढाइदिनुहोस्। राइट क्लिक भर्टेक्स मोड, सबैलाई सेलेक्ट गरेर अलिकति माथि, अलिकति माथि, राइट क्लिक अब्जेक्ट मोड, अलिकति यता, राइट क्लिक फेस मोड, यसलाई सेलेक्ट गरेर सिफ्ट यसलाई डिसेलेक्ट, सिफ्ट दबाएर तल एक्सट्रुड अलिकति मात्रै, राइट क्लिक अब्जेक्ट मोड, यसरी कन्ट्रोल जेड, ई प्रेस गरेर यो फेसलाई रोटेट गरिदिनुहोस्। राइट क्लिक अब्जेक्ट मोड, पर्सपेक्टिभमा गएर एउटा सिलिन्डर, यसको क्यापलाई 0 W अलिकति यता, राइट क्लिक फेस, यो फेसलाई सेलेक्ट गरेर स्केलिङ टुलले सिफ्ट दबाएर यसलाई सानो, अझ एकपल्ट सानो, डब्लु अलिकति भित्र, right click object mode, 3 press गर्नुहोस्, bevel edge, segment, right click, यसको डुप्लिकेट, मुभ टुलले डुप्लिकेट एउटा यता लिएर आउनुहोस्, ई प्रेस गरेर जे होल्ड गर्दै घुमाउनुहोस् र यतिलाई मेसमा गएर कम्बाइन गर्नुहोस्, कन्ट्रोल डी गर्नुहोस्, कन्ट्रोल जेड। पहिला सुरुमा फ्रन्ट भ्यूमा गएर डी प्रेस गरेर यसको पाइभट पोइन्ट यहाँ राख्नुहोस्, फेरि डी प्रेस गर्नुहोस्, कन्ट्रोल डी, ई प्रेस गरेर यसलाई टर्निङ गर्नुहोस्, सिफ्ट डी, ई प्रेस गरेर घुमाउनुहोस्, त्यसपछि सिफ्ट डी डी। देख्न सक्नुहुन्छ हाम्रो चेयर रेडी भएको छ। यस्तै गरी तपाईहरुले योभन्दा पनि राम्रो चेयर बनाउन सक्नुहुन्छ। अब मैले यसलाई कलर हालेँ, यहाँबाट मैले स्काई ब्लू हालिदिन्छु यसलाई, यसलाई सिफ्ट, यसलाई चाहिँ असाइन न्यू मेटेरियल बङ्गी, यसलाई चाहिँ मैले ग्रे ग्रे टाइपको बनाइदिन्छु। हेर्न सक्नुहुन्छ हाम्रो चेयर रेडी भएको छ। यो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला।